सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा सन्देशमूलक भिडियो ल्याएँ। अब हजुरहरूको लागि यो भिडियो भन्नुपर्दा हामीहरूले हाम्रो नानी बाबुहरूको लागि हामीले कति हेरचाह गरेका छौँ। हामीहरूले नास्ताको लागि पनि हामीले नानी बाबुहरूको लागि उहीँ बजारमा पाइने यही चिज केही चिज किनेर खाएस् भनेर जुन हामीले पठाइन्छ, त्यसमा चाहिँ नि हाम्रो अल्छीपनको कारणले यसमा नास्ताको लागि पनि कति असर गरेको छ, त्यो बाहिरी बनेको चिज कस्तो हो के हो भनेर हामीले ख्याल गरेका हुँदैनौँ। त्यो भएर यसमा चाहिँ नि हामीले धेरै ख्याल गर्नुपर्छ। बजारमा कसरी बनेको, कहिले बनेको, कति दिन भयो र कस्तो तेलमा बनाएको, गुणस्तर तेल हो कि होइन भनेर हामीले धेरै ख्याल गर्नुपर्छ। त्यही भएर मैले भन्न खोजेको सन्देशमूलक हजुरहरूको लागि भिडियो बनाउने भएको भएर यसमा हामीले धेरै ख्याल गर्नुपर्छ र बुझेको हुनुपर्छ। त्यो भएर नास्ताको रूपमा नै नास्ता हो रे भने सबैभन्दा राम्रो हलुवाको नास्ता सबैभन्दा राम्रो र उत्तम हो भनेर मैले भन्न चाहेँ। यो हाम्रो हलुवाको नास्ता अहिले अलिकन हाम्रो समाजमा त्यति बनाएर नखाने लोप भएर जान लागेको स्थिति छ। किनभने हामीले बजारको चिज चाउमिन, बर्गर अथवा बिस्कुट, केक, पाउरोटी यस्ता चिजहरू हामीले बढी मन पराउने, तर घरियासी घरमा बनाएर खाने चिजलाई चाहिँ नि हामीले अलिकन बिर्सेको, हामीले चाहिँ नि बनाएर नखाने। त्यो कारणले चाहिँ नि सबैभन्दा हाम्रो लागि सबैभन्दा राम्रो उत्तम भनेको हलुवाको नास्ता राम्रो हो। आफ्नो घरमा बनाएर हामीले खाइयो भने घर परिवारमा सबैभन्दा राम्रो हुन्छ। किनभने हामीले बाहिरबाट बनाएर ल्याएको त्यो चिज कस्तो हो के हो खान्छौँ गएर, कहिलेको हो भन्ने थाहा हुँदैन। त्यसैमा पनि हामीले कुनै चिज आफ्नो घरमा बनाइयो भने पनि बच्चा बच्चीको लागि पनि हुने भयो र स्वयं आफूले खाए पनि आफ्नो लागि पनि हेल्थको लागि राम्रो हुने भयो। र यसमा सबैभन्दा मेन जानकारी हजुरको लागि गराउनु पर्दा हामीले कुनै पनि चिज हामीले बाहिर गएर खान्छौँ र नानी बाबुहरूको लागि स्कुलको लागि हामीले जुन बजारमा गएर खाएस् भनेर पठाइन्छ त्यसमा कस्तो हो के हो कसरी बनाइएको हो, त्यसले पेट खराब गर्छ, भोलि बिमारी भएर हस्पिटलमा गएर डबल खर्च गर्न भन्दा हामीले नै स्वयं आफ्नै घरको उत्पादन बनाएर आफ्नै घरमा बनाएर राम्रो स्वच्छ बनाएर खुवायौँ रे पठाइदिउँ रे भने त्यो नास्ता भनेको हाम्रो लागि बच्चा बच्चीको लागि पनि र स्वयं हाम्रो लागि पनि धेरै राम्रो हुन्छ भनेर भने। आखिरीमा त्यही उहाँ बाहिरी चिज खाएको कस्तो के भनेर डबल खर्च भएर बिमारी भएर पैसा जानु भनेको आफ्नै घरको खर्च हो। त्यही भएर हामीले यसमा नास्तामा पनि यो हलुवाको नास्ता भनेको अलिकन हाम्रो समाजबाट बिर्से जस्तो छ, हामीले चाहिँ बनाउन अल्छी गरे जस्तो छ। त्यो भएर यो पनि अलिकन हाम्रो समाजमा हामीले यस्तो घरमा आफ्नो यिनी चिजहरू बनाएर खाने, नानी बाबुहरूको लागि पनि टिफिनको रूपमा हालिदिने गरिब र भने हामी बिमारी पनि हुँदैनौँ। अब तपाईँलाई थाहा भएको छ, अहिले त सामान्य थाइरोइड, कोलेस्ट्रोल, सुगर यिनी भनेको त आम नर्मल बिमारी हुन लाग्यो। त्यो भएर धेरै मैले योभन्दा पहिला हजुरहरूलाई एउटा अर्को भिडियो बनाएँ। हाम्रो समाजमा डक्टरहरू धेरै हुनुभयो, इन्जिनियर हुनुभयो र हस्पिटल पनि धेरै भयो, तर रोग एकदम बढेछ भनेर मैले एउटा भिडियो हजुरलाई बनाएको छु। त्यस्तै गरेर हामीले यसमा पनि खानपिनमा पनि हामीले धेरै ध्यान दियौँ रे भने हाम्रो अनावश्यक खर्च हुँदैन र हामी हस्पिटल धाउनु पर्दैन भन्न मैले भनेर भन्न चाहेँ। सन्देशमूलक भिडियो बनाउने क्रममा यसमा पनि हामीले अलिकन बुझेको हुनुपर्छ, जाग्नुपर्छ, हामीमा अलिकन चेतना आएको हुनुपर्छ। हामीले हाम्रै कमजोरी र लापरवाही किसिमले चाहिँ नि यसमा हामीले सुधार गर्न सकिएन, हामीले अल्छी गरियो रे भने त्यसमा नानी बाबुहरूको लागि पनि यसमा धेरै असर गर्छ। त्यस्तो नास्ताहरू हामीले बनाएर पठायौँ रे भने दियौँ रे भने खानको लागि त्यति राम्रो र सदुपयोग हुँदैन। हामीले आफ्नै घरबाट बनाएर दियौँ रे भने र त्यो खाइसकेपछि हाम्रो घर परिवारमा नानी बाबुहरूको सबैको लागि राम्रो हुने भएको भएर यसमा हामीले अल्छी गर्नु हुँदैन। हामीले र बजारको जे पायो त्यही खानु हुँदैन, त्यो कस्तो हो कहिले बनेको भनेर हामीमा अलिकन सन्देश आओस् भनेर मैले यो सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरमा चाहिँ सन्देशमूलक भिडियो मैले बनाएको छु। र हजुरले मेरो युट्युब च्यानल छ @ramacharya97, video मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।